दर्शकबिनहरू फेरि पनि स्वागत छ। अर्को अपडेटको साथमा आइसकेको छु। एसईई परीक्षा सकिए लगत्तै राष्ट्रिय परीक्षा बोर्ड एनईबीले धन्यवाद ज्ञापन पत्र को बारेमा अत्यन्त जरुरी सूचना निकालेको छ। त्यसैको सम्बन्धमा आज चर्चा गरिरहेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली विजडम वेबसाइटमा र म तपाईँको प्यारो साथी म ज्ञानेन्द्र शाह। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला, साथीहरूकोमा यो भिडियो सेयर गरिदिनु होला। र तपाईहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले यदि हाम्रो च्यानललाई भिजिट गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। नमस्कार दर्शकबिनहरू, फेरि पनि स्वागत छ हाम्रो नेपाली विजडम वेब च्यानलमा। आजको महत्त्वपूर्ण इन्फर्मेसनको साथमा उपस्थित भइसकेको छु म ज्ञानेन्द्र शाह। तपाईँ हेर्दै हुनुहुन्छ नेपाली विजडम वेब च्यानल। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। एसईई सकिए लगतै राष्ट्रिय परीक्षा बोर्डले महत्त्वपूर्ण धन्यवाद ज्ञापनको बारेमा सूचना जारी गरेको छ। आज यसै सम्बन्धमा कुरा गर्न गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर। धन्यवाद ज्ञापन मिति भनेको 2081 साल 12 महिना 19 गते चैत्र 2081 साल चैत्र 7 गतेदेखि बिहिबारदेखि सञ्चालन भएको माध्यमिक परीक्षा एसईई 2081 देशभरमा नियमित तर्फ भनेको तपाईँको नियमित तर्फ भनेको 4,31,400 400 भनेको तपाईँको 66 छ। त्यसै गरी तपाईँको ग्रेड वृद्धितर्फ भनेको तपाईँको 67,714 गरी जम्मा 4,99,183 विद्यार्थीहरू प्रवेश भएका थिए र परीक्षा सामेल हुने सम्पूर्ण विद्यार्थीहरूले परीक्षामा नतिजा ग्रेड वृद्धि प्राप्त गर्न सकुन् भनेर यसमा लेखिएको छ। त्यसै गरी परीक्षाका लागि वातावरण बनाइदिने सम्पूर्ण विद्यार्थीहरूका अभिभावक र परीक्षा केन्द्र र सम्पूर्ण परीक्षार्थी कर्मचारी, आदरणीय शिक्षक महानुभावहरू र स्थानीय तहका नगर प्रमुख एवं मात तहका पदाधिकारीहरू र त्यसै गरी गाउँपालिकाका अध्यक्ष एवं मातहतका पदाधिकारीहरू तथा स्थानीय शिक्षाप्रेमी महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै परीक्षालाई मर्यादित रूपमा सम्पन्न गराउन पर्यवेक्षण तथा अनुगमन सहयोग गर्नुभएका श्री नेपाल नगरपालिका सङ्घ र श्री गाउँपालिका र राष्ट्रिय महासङ्घप्रति आदरभाव प्रकट गर्न चाहन्छु। र कतिपय त्यसै गरी कतिपय स्थानमा परीक्षाको पूर्व सन्ध्यामा व्यवस्थापनमा केही चुनौतीहरू सिर्जना भएर त्यस विद्यमान कानुनी संरचनामा केही दोहोरापन र स्पष्ट मापदण्डको कमी रहेको सन्दर्भमा यस किसिमको चुनौती आउनु स्वाभाविक नै हो। तर विगत लामो अनुभव र अभ्यास खारिएर आएको जिल्ला परीक्षा समन्वय समिति दित्ताले सिर्जित चुनौतीलाई किनारा लगाउँदै अत्यन्त शान्त र मर्यादित र व्यवस्थित रूपमा परीक्षा सम्पन्न भएको छ। र यसै सन्दर्भमा सम्पूर्ण जिल्ला परीक्षा समन्वय समिति अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारीज्यू र जिल्ला सुरक्षा निकाय प्रमुख एवं जिल्ला परीक्षा समन्वय समितिका सदस्यज्यूहरू र शिक्षा विकास तथा सामान्य इकाइका प्रमुखप्रति आभार व्यक्त गर्दछु। र माध्यमिक शिक्षा परीक्षा सञ्चालन हुने मूल जिम्मेवारी प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिले सम्हालिरहेको छ। र यसै समयमा उत्तर पुस्तिका छपाई तथा ढुवानी, परीक्षा सञ्चालन खर्च, जिल्लासम्म सम्प्रेषण र परीक्षार्थीहरूको तथ्याङ्क व्यवस्थापन र परीक्षाको अनुगमन तथा परीक्षा सम्बद्ध विभिन्न तहका सरकार र निकायहरूको बीचमा समन्वय कायम गरी परीक्षालाई व्यवस्थित रूपमा सम्पन्न गराउन सहयोग गर्नुभएकोमा प्रदेशको शिक्षा हेर्ने सामाजिक विकास मन्त्रालय मन्त्रीज्यू, सचिवज्यू र शिक्षा महाशाखा प्रमुखज्यू र प्रदेश शिक्षा विकास निर्देशनालयका महानिर्देशकज्यूहरू र सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र माध्यमिक शिक्षा एसई परीक्षालाई व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गराउन अनुरा मार्गनिर्देशन गर्ने नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत सचिवज्यूहरूको नेतृत्वमा खट्नु भएका सम्पूर्ण कर्मचारी, नेपाल सरकार र गृह मन्त्रालय तथा रक्षा मन्त्रालय मातहत परीक्षाको सुरक्षा व्यवस्थापन चुस्त बनाउन सहयोग गर्ने सम्पूर्ण पदाधिकारीज्यूहरू र राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षज्यूहरू र राष्ट्रिय परीक्षा बोर्डका सदस्य र सचिव लगायत राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण सहकर्मी कर्मचारीहरू र जनक शिक्षा सामग्री केन्द्र प्रबन्धक, निर्देशक एवं कर्मचारी वर्ग र सकारात्मक सूचना र समाचार प्रेषित गर्ने सम्पूर्ण सञ्चार माध्यमहरू सहित परीक्षा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्ने व्यक्ति र सङ्घ संस्थाप्रति कृतज्ञ छु र यस पछिका परीक्षा क्रममा पनि यसै प्रकारको सहयोग रहने विश्वास गरेको छु। धन्यवाद। नन्दलाल पौडेल, परीक्षा नियन्त्रण कार्यालय। साथीहरू, यो थियो तपाईँको एसई शिक्षा सक्ने बित्तिकै एनइबीले एउटा सूचना नोटिस मार्फत सबैलाई धन्यवाद ज्ञापन गरेको कुरा अवगत गराउन चाहन्छु। यति भन्दै साथी आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।